नमस्ते दर्शकवृन्द, हेर्दै हुनुहुन्छ केएनएमबी टिभी। म रहेको छु अदिति र अहिले चाहिँ हामी नोबल हस्पिटलमा रहेका छौँ। नोबल हस्पिटलमा आज इनेबल नेपालले चाहिँ कृत्रिम हात बाँड्ने काम गरिरहेको छ। जन्मदै या भनौँ कुनै एक्सिडेन्टबाट 16 वर्षभन्दा मुनिका बालबालिकाहरूको जतिले आफ्नो हात गुमाउनु भएको छ उहाँहरूको लागि चाहिँ कृत्रिम हातको चाहिँ 3D printed कृत्रिम हात उहाँहरूले वितरण गरिराख्नु भएको छ। अहिले चाहिँ मसँग एकजना बालिका हुनुहुन्छ जसले चाहिँ भर्खरै मात्र कृत्रिम हात पाउनु भएको छ। उहाँसँग कुराकानी गरौँ र उहाँको मम्मी पनि मसँग हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो गङ्गा खड्का।
रोशनी खड्का।
हजुरको यो हात कहिलेदेखि यस्तो हो, जन्मदै यस्तो हो या के हो भनिदिनुहोस् न।
बाई बर्थ, जन्मिँदै यस्तै हो।
यस्तो हो।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
17।
17। कतिमा पढ्नुहुन्छ?
12।
12मा पढ्नुहुन्छ। जस्तो यो हात पहिले जन्मदाखेरि होइन डक्टरहरूले के भन्नुभएको थियो, पहिले बन्छ बन्दैन के भन्नुभएको थियो हजुरलाई?
यस्तो हुन्छ अरे, जन्मिँदाखेरि यहाँ हड्डी चाहिँ यस्तो खुम्चेर बसेको हुन्छ अरे कहिलेकाहीँ भन्ने कुरा गर्नुभयो। अनि हामीले त्यसको लागि पनि चेकअपहरू गऱ्यौँ होइन। यहाँ साँखु एउटा हड्डीको हस्पिटल रहेछ, त्यहाँ पनि लगेँ। तर यो जन्मिँदै यस्तो भएकोले गर्दाखेरि नहुने भयो। अब रोइन रहेछ, जुन आउनुपर्ने हड्डीहरू हुन्छ नि त्यस्तो रोइन रहेछ, मिल्दैन भन्नुभयो। मैले लगेको लग्न चाहिँ देखाएँ, देखाएर पनि अनि अब जे होस् पछि राम्रो जन्मेर पछि डढेर त्यस्तो हात भएको भए चाहिँ धेरै बन्ने सम्भावना थियो अरे, तर उसको चाहिँ जन्मिँदै त्यस्तो भएकोले गर्दा बन्दैन भन्नुभयो।
सबैतिर देखाउनु भएको थियो। त्यस्तो अब फ्यामिलीमा चाहिँ कतिको सपोर्ट गर्नुभयो, लाइक हुन्छ नि उहाँहरूलाई के कुराहरू आएको थियो फ्यामिलीमा, केही भन्नुभएको थियो हातको लागि लिएर?
अब त्यस्ता कुराहरू अब पहिले पहिले सुरु सुरुमा त धेरै भए होइन। अब धेरै भए पनि अब मेरो त छोरी हो, मैले त सपोर्ट गर्नु पर्यो। मैले जन्माएको हात यस्तो भयो भनेर मैले पनि अब जे पनि भन्न त मिलेन। मैले सपोर्ट गरिरहेको छु, तर बाबाले पनि सपोर्टै गर्नुभएको छ। अब गाउँघरतिर हाम्रो घर गाईघाट हो, त्यतातिर चाहिँ अब खासै यस्तो भन्छन्, जिन्दगीभर पाल्नुपर्ने छोरी पाई भन्थे पहिले पहिले। अनि मलाई धेरै दुःख लाग्थ्यो त्यो कुरामा चाहिँ। तर अहिले 12 पढिसक्यो उसले होइन। अब उसलाई कम्प्युटर इन्जिनियर पढ्ने इच्छा छ। अब त्यो इच्छा पुरा भयो भनेदेखि हेरौँ केही हुन्छ कि। अब हात पनि मिलिरहेको छ होइन, अब योभन्दा अरू राम्रो राम्रो पनि मिल्छ भनिरहनु भएको छ, त्यही आश छ।
अब यसको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो हजुरले?
यसको बारेमा चाहिँ एकजना अङ्कलले कुरा गर्नुभएको थियो, यस्तो यस्तो हात मिलिरहेको छ, वकिल हुनुहुन्थ्यो उहाँ चाहिँ, हाम्रो अलिक परतिरटि बस्नुहुन्छ। उहाँले भन्नुभयो, अनिखेर त्यहाँ जाने भए म लगिदिन्छु भन्नुभयो। ठिकै छ, एकपल्ट बुझौँ न त गएर भन्यौँ। अनि उहाँले त्यसो भन्ने बित्तिकै यसो टिभीमा पनि दिएको देखाइरहेको थियो क्या। अनि अब कहाँ पाउँछ भन्ने कुरो भयो। अनि मैले हाम्रो घरबेटी अङ्कललाई सोधेँ, घरबेटी अङ्कललाई थाहा रहेछ। अनि उहाँले यहाँ एकचोटि लिएर आउनुभयो। अनिखेर हामी दुईचोटि आयौँ, अस्तिको दिन आयौँ अनि आज आयौँ।
आज आएर हात पाउनु भएको छ, कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ। अब मेरो स्पेसली चाहिँ साइन्स ल्याबलाई हेल्प हुन्छ भनेर गरेको हो। अनि स्कुटी चलाउँछु कि भनेर पनि यो हातको मैले सोचेको, मैले हेल्प पाउँछु कि भनेर।
स्कुटी चलाउने रहर छ?
एकदम।
एकदमै रहर छ। जस्तो अब पहिले पहिले होइन स्कुलमा अनि त्यसपछि फ्यामिलीमा चाहिँ कस्तो कुराहरू चाहिँ गर्नुहुन्थ्यो उहाँहरूले? अब साथीहरूको कतिको सपोर्ट पाउनुहुन्थ्यो? मम्मीको त सपोर्ट छँदै थियो, बाबाको सपोर्ट पनि थियो होइन, साथीहरूको सपोर्ट चाहिँ कतिको पाउनुहुन्थ्यो?
साथीहरू पनि ठिकै थियो, मेरो अगाडि कुरा गर्दैन त्यति हो। अरूले पनि केही भन्यो भने पुरै एगेन्स्ट जान्थ्यो तिनीहरूको। मलाई धेरै हेल्प गर्थे। 1 क्लासदेखि 10 क्लाससम्म एउटै स्कुल पढेको, त्यही भएर त्यो साथी हुन्छ नि ग्रुप, धेरै बन्डिङ राम्रो भएर धेरै हेल्प गर्थ्यो उनीहरूले।
कतिको गाह्रो हुँदो रहेछ त हात, एउटा हात थिएन हजुरको होइन, कतिको गाह्रो कतिको सजिलो एडजस्ट गर्नलाई साथीहरूमा अरू कुराहरूमा? जस्तो अब काठमाडौँ आइसके पछाडि 11 12 पढ्दाखेरि कतिको एडजस्ट गर्नु पर्थ्यो, त्यो एडजस्टमेन्टको कुरा अलिकति गरिदिनुहोस् न, सायद जति हेरिराख्नुहुन्छ उहाँहरू पनि इन्सपायर हुनुहोस् त्यो कुराले।
अब सानैदेखि यस्तो भएर होला केही माइन्ड नै हुन्थ्यो कि मेरो जे छ त्यस्तै ठिक छ, मसँग पनि छ जस्तो हुन्थ्यो क्या। किनकि सबै काम गर्न सक्थेँ क्या, तिनीहरूले जे गर्थ्यो म पनि त्यही गर्न सक्थेँ। त्यही भएर त्यस्तो केही उयो चाहिँ भएन। अब क्लोज फ्रेन्ड्सहरूको धेरै सपोर्ट थियो, इन्सपिरेसन उनीहरू पनि थिए, त्यही हो।
अब यो हात लाउँदा कतिको कम्फर्टेबल फिल भएको छ हजुरलाई, अलिकति भनिदिनुहोस्
अहिले अब प्र्याक्टिस त चाहिहाल्यो होइन, अब गर्छु होला, प्र्याक्टिस भयो भने राम्रो कम्फर्टेबल सबै कुरा इजिली गर्न सक्छु होला, जुन अहिले गर्न सक्दिनँ।
जति सजिलो थियो त्योभन्दा अझै सजिलो हुन्छ होला।
होला भन्ने एक्सपेक्टेसन राख्नु भएको छ होइन। अब यहाँको एम के हो त, अब के बन्ने सोच्नु भएको थियो पहिले र अहिले त्यसलाई चाहिँ यो हातले गरेर कतिको प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ?
साइन्स स्टुडेन्ट भएर अब मलाई कम्प्युटर इन्जिनियर सानैदेखि एउटा दिदी हुनुहुन्छ क्या, हाउस ओनरको छोरी थियो, अनि उहाँ कम्प्युटर इन्जिनियर हो क्या। अनि सानैदेखि उहाँहरूसँगै घुलमिल हुन्थेँ, अनि त्यहाँदेखि मलाई कम्प्युटर इन्जिनियर धेरै बन्नु एकदम बन्न मन लाग्थ्यो क्या। अनि त्यही भएर अहिले साइन्स लिएर पढिरहेको छु, कम्प्युटर इन्जिनियर बन्ने सोच छ।
र यहाँको सोच पुरा होस्, जे सोच्नु भएको छ त्यो पुरा होस्। हामीसँग कुराकानी गरिदिनु भएकोमा पनि thank you so much. लास्टमा केही भन्न चाहनुहुन्छ जति पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई?
आफू डिजेबल छु भनेर कहिले न धेरै के अरे कम सोच्नु नगर्नुहोस्। Develop your mind, you are also enable as others.
Okay, यहाँलाई के भन्नुहुन्छ अन्त्यमा?
म त अब छोरीले हात पाएकी छु, यसैमा धेरै धेरै खुसी छु, त्यही भन्न चाहन्छु।
हस्, thank you so much कुराकानी गरिदिनु भएकोमा।
Thank you.
मसँग अर्को एकजना नानु हुनुहुन्छ जसले चाहिँ आज 3D कृत्रिम हात पाउनुभएको छ होइन। स्वागत छ नानु, हजुरको शुभ नाम?
फलफसा बुढा।
हजुरको?
लालमणि बुढा।
यो नानुको हात पहिलेदेखि नै यस्तो या पछि केही एक्सिडेन्टमा त्यस्तो भएको के भन्नु?
होइन, पहिले जन्मेकै त्यस्तै हो, जन्मेकै त्यस्तै हो।
कसरी थाहा पाउनुभयो यहाँ इनेबल नेपालको बारेमा, कसरी थाहा पाउनुभयो हात?
हामीले एकजना हाम्रो आफ्नै चिन्ने मान्छे थियो, उहाँको घरमा टिभी हेरेर टिभीमा यस्तो यस्तो भनेर त्यसरी थाहा भएर अनि यहाँ ल्याएको।
कति क्लासमा पढ्नुहुन्छ?
6।
6मा। कस्तो भइरहेछ अहिले हात लगाएर युज गर्दाखेरि कस्तो लागिरहेछ?
सजिलो।
सजिलो भइरहेछ। ए बाबालाई, बाबा है हजुर, बाबालाई चाहिँ कस्तो लागिरहेछ?
अब ठिकै छ के अरे, खासै त्यति अब यसले यो नपुगेर तलको यो फोल्डिङ गर्न नमिलेर खासै त्यति राम्रो त भएको छैन। अलि अब जे होस् अलि अरू खालीभन्दा यतिकै ठिकै छ जस्तो लाग्छ। खासै त्यति अलिकति त्यो भएको छैन, फोल्डिङ गर्न नमिल्ने भएले असजिलो भयो होला जस्तो लाग्छ मलाई।
कस्तो गाह्रो सजिलो हुन्थ्यो नानुलाई हुर्काउन, कतिको गाह्रो सजिलो भयो त्यो कुरा अलिकति गरौँ होइन। अनि यो हातले गरेर केही गाह्रो पर्थ्यो घरमा फ्यामिलीमा केही कामसाम गर्दा हुँदा या केही कुराहरू उहाँलाई आफैलाई आफ्नै हाइजिनको लागि पनि नुहाउँदा ओर्दा या केही कुरा गर्दाखेरि त्यस्तो केही गाह्रोहरू हुन्थ्यो?
हुन्थ्यो त्यो त, हामीले नुहाइदिनु पर्थ्यो, पानी ल्याइदिनु पर्थ्यो, अब कपाल कोर्न स्कुल जाँदाखेरि कपडा धुनलाई अप्ठ्यारो हुन्थ्यो। अथवा यो अलिकति बोतल सोतल अलिकति सहज हिँड्न गर्न अलिक सहज भयो। हजुर।
हजुरले केही भन्न चाहनुहुन्छ जति पनि हेरिराख्नु भएको छ हामीलाई होइन?
त्यो भन्नु छ।
खुसी हुनुहुन्छ हात पाएर?
खुसी हुन्छ हजुर, एकदम एकदम हजुर।
राइट, कङ्ग्रेचुलेसन्स नानुलाई र thank you so much हामीसँग कुराकानी गरिदिनु भयो।
धन्यवाद।
Thank you.
सफलको मम्मीको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुना थापा छेत्री।
यो बाबुको हात कसरी यस्तो भयो? पहिलेदेखि नै थियो या यस्तै पछि केही एक्सिडेन्ट भएर भयो?
यो चाहिँ जन्मेदेखि नै यस्तै भएको। हजुर।
यो इनेबल नेपाल र यो हातको बारेमा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो, यहाँसम्म कसरी आइपुग्नु भयो?
यो चाहिँ मेरो देवर हुनुहुन्छ, उहाँले ब्याङ्कमा काम गर्नुहुन्छ। अनि उहाँकै साथी एकजना के नाम रेशमी हो कि रोशनी उहाँले युट्युब च्यानलबाट हेर्नुभयो रहेछ। अनि उहाँले चाहिँ यस्तै निःशुल्क हात यस्तो यस्तो छ भनेर उहाँले नै उहाँको उसबाट नै यहाँ आएको। हामी बुटोल,
हजुरहरू कहाँबाट आउनुभएको, घर कता?
हामी त बुटोलदेखि आएको त, रूपन्देही जिल्ला बुटोल नगरपालिका अनि नयाँ गाउँ भन्ने गाउँबाट आएको। हजुर।
अब यो हात लगाउँदा कस्तो भइरहेछ बाबुलाई, सजिलो भइरहेछ?
अँ।
कतिको सजिलो भइरहेछ त्यो चलाएर देखाइदिउँ न।
देखाइदिन्छु।
ओके, जस्तो स्कुलमा होइन अनि पढ्दा ओर्दाखेरि कतिको गाह्रो हुन्थ्यो हातले पहिले?
पढ्दा त बेसरी गाह्रो हुन्थ्यो। सानोमा त उसले अब केही जस्तो फिल भएन है, हात देखाउने भने हिँड्ने गर्थ्यो। जब अहिले अलि बुझ्ने भयो अनि उसले मान्छेको भिडभाडमा गयो भने, जस्तै स्कुलमा धेरै बच्चाहरू पनि जिस्काउने ओर्ने गर्छन् नि, अनि उसले चाहिँ आफ्नो हात खोल्टीमा लुकाइहाल्छ क्या, त्यस्तो गर्ने गर्छ अहिले चाहिँ। सानोमा त उसलाई केही उसै भएन, फिलै भएन, मेरो हात यस्तो छ यस्तो हो भन्ने कुरा केही उसै भएन।
साथीहरूले जिस्काउनुहुन्थ्यो स्कुलमा? नाइ भन्नु।
अलिअलि त जिस्काउने, अलिअलि जिस्काउने ओर्ने गऱ्यो नि म्यामहरू चाहिँ गाली गर्नुहुन्थ्यो नि त, यस्तो भन्नुहुन्न, यो बच्चा पनि तिमीहरू जस्तै हो, ऊ पनि तिम्रो साथी हो, त्यस्तो गर्नुहुन्न भनेर सम्झाउने ओर्ने गर्नुहुन्थ्यो। अब देखादेख बच्चाहरूलाई त्यस्तो जिस्काएको गएर म्यामले त गाली गर्ने यताउता गर्ने गर्नुहुन्थ्यो नि त।
के भन्नुहुन्थ्यो साथीहरूले?
केही भन्नुहुन्थेन।
तिम्रो हात खै भन्ने।
तिमी डराएको हो भन्नलाई होइन?
अझै पनि उसको बच्चाहरूले त सानो सानो बच्चाहरूले देख्यो भने यो हात छ, यो हात कहाँ गयो, के भयो भनेर अझै पनि सोध्ने ओर्ने गर्न त गरिहाल्छ नि।
अनि घरमा आएर भन्नुहुन्थ्यो?
घरमा चाहिँ उसले भन्दा पनि म्यामहरूले चाहिँ भन्नुहुन्छ मसँग, अब बाबुको हात यस्तो भएर चाहिँ के भएर भयो म्याम, स्कुलमा पनि बच्चाहरूले जिस्काइराख्छन्, अब हामीले देखेसम्म त उसलाई यस्तो भन्नुहुन्न, ऊ पनि हामी जस्तै बच्चा हो भनेर भनेर भन्नु, भगवान्ले यस्तै दिएको भनेर भन्नुहुन्छ भनेर भन्नुहुन्छ।
अनि घर आए पछाडि चाहिँ उसले कहिले कम्प्लेन गरेन यसरी जिस्काउनुहुन्छ यसरी
सानो छँदा चाहिँ कम्प्लेन गर्थ्यो है, अनि यस्तो भन्छन् मम्मी भन्थ्यो उसले, अब नबुझेर होला अरूहरूले जिस्काउँदा। अब अलि ठुलो भएपछि चाहिँ उसले केही पनि त्यस्तो भन्दैन।
कति क्लासमा हो सफल अहिले?
4।
फोर क्लासमा। फोर क्लासमा पढ्ने मान्छे यस्तो डराउने हो त साथीहरूको बारेमा भन्दा?
होइन।
होइन, डराएको होइन। अनि
उसले साथीहरूले जे भने पनि त्यस्तो नराम्रो उसले कहिले पनि लिँदैन र भन्दा नि भन्दैन क्या उसले। उसको म्यामहरूले चाहिँ त्यस्तो देख्नुभयो उ गर्नुभयो भने चाहिँ मसँग आएर भन्ने हो भने गर्नुहुन्थ्यो। अनि मैले पनि सम्झाइदिनु, अब यस्तो गर्नु त्यस्तो गर्दा स्कुल जान नमान्ला बच्चाले होइन भनेर मैले चाहिँ सम्झाउँथेँ, भन्ने गर्थेँ।
अनि घर परिवारमा चाहिँ कतिको साथ र सहयोग छ, केही भन्नुहुन्छ केही जस्तो अब कमेन्टहरू कतिले गर्नुहुन्छ नि त होइन घरमा, अरू कतिको त्यसै हजुरको घरमा थियो कि थिएन?
अहिले त होइन, घर परिवारमा त अब जन्मेदेखि नै त्यस्तै भएको भएर होला खै, त्यस्तो अहिलेसम्म कसैले पनि त्यस्तो भन्नुभयो होइन।
अब कतिको खुसी हुनुहुन्छ त घरमा अब हात पाउँदैछ बाबुले भनेर होइन, अब सायद फोनमा पनि भनिसक्नु भएको छ होला हजुरहरूले, कतिको खुसी, कतिको के के कुराहरू चाहिँ भन्नुहुन्छ?
ए खुसी त खुसी नै हुनुहुन्छ। अब घरबाट नै सल्लाह गरेर ओरेर नै हामी आएको यहाँसम्म। अनि यतिको हात राखेर उसले कुनै पनि काम गर्दा उसलाई सहयोग होस्, हेल्प होस् भन्ने हिसाबले नै हामी यहाँसम्म आएको हो। घर परिवारले त्यस्तो केही पनि भन्नुभयो होइन, जानु गर्नु उ गर्नु भन्नुभयो।
बाबु कतिको खुसी छ?
धेरै।
धेरै खुसी छ। अब के के गर्ने सोचेको छौ त तिमीले? अब गएर साथीहरूलाई यी मेरो हात भनेर देखाउने हो?
होइन।
होइन? अनि के गर्ने
उसलाई चाहिँ साइकल चलाउँछ उसले, अनि त्यही साइकल चलाउनु चाहिँ खुब सजिलो होला भन्ने ऊ भयो होला, फिल भयो होला।
हो? अब कहाँसम्म पुग्ने त साइकल लिएर?
जहाँसम्म पहिला पुग्थ्यो त्यहीँ।
त्यहीसम्म मात्रै पुग्ने हो?
पहिला दुईवटा हात नहुँदा उसलाई यसरी ह्यान्डल समात्न मिल्थेन, एउटा हात यसो गरेर यसरी चलाउँथ्यो नि त।
ओहो।
अब चाहिँ साइकल चलाउनु सजिलो होला उसलाई।
अब जस्तो हामी अन्ततर्फ पनि छौँ होइन, अन्त्यमा चाहिँ अब जति पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र इनेबल नेपाललाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए धेरै धेरै धन्यवाद होइन, किनभने अब यस्तो आफ्नो बच्चाहरूको हात यस्तो भएपछि बुवा आमालाई धेरै टेन्सन हुन्छ, के गर्ला कसो गर्ला, पढ्न सक्ला कि नै, पछि गएर के गर्ने हो भन्ने धेरै तनाव हुन्छ। अब यो च्यानल मार्फत हजुरहरूले सबैलाई देखाइदिनु भयो, बुझाइदिनु भने उहाँहरूले पनि अब हामी जस्तै आएर उसको हातहरू बनाइदिएर बच्चाको भविष्य राम्रो हुन्छ भन्न चाहन्छौँ।
बाबुको शुभ नाम?
सुसाप।
बाबुको नाम?
सुसब श्रेष्ठ, सविता श्रेष्ठ,
हजुरहरू कहाँबाट आउनुभएको?
साखुबाट। हजुर,
यो बाबुको हात पहिलेदेखि नै यस्तो हो कि पछि गएर भएको के हो?
पहिलादेखि नै हो त्यसको चाहिँ।
जन्मिँदै के भन्नुहुन्थ्यो त्यतिखेर डक्टरले जन्मिँदाखेरि?
हजुर, डक्टरहरूले त अब के भन्छ जेनेटिक पनि गएको हो कि भनेर सबै उ गर्नुभयो होइन, तर जेनेटिकमा हाम्रो कसैको त्यस्तो छैन कि। अनि त्यही भएर अब के भएर भएको उहाँहरूलाई पनि थाहा छैन।
कसरी थाहा पाउनुभयो यो इनेबल नेपालको बारेमा चाहिँ?
इनेबल नेपालको बारेमा सुरुमा चाहिँ हामीले इनेबल इन्डिया भनेर थाहा पायो क्या, त्यो फेसबुकहरूमा आएको एउटा आएको थियो होइन। अनि त्यसबाटै हामीले खोज्दै गयौँ खोज्दै गयौँ। त्यसपछि चाहिँ उनीहरूले चाहिँ हामीले म्यासेज पठायौँ। अनि म्यासेज पठाउँदाखेरि हुन्छ हामीले दिन्छौँ भन्यो क्या। अनि त्यसपछि हामीले अनि फोटोहरू पठाइदेऊ, नापहरू पठाइदेऊ भनेर अनि नापहरू पठाइदियो। अनि यहाँबाट गर्दाखेरि चाहिँ अलिक उनीहरूलाई अप्ठ्यारो भयो कि के भयो खोइ पनि, अब नापहरू मिल्दैन नि, मिलेन। अनि अब तपाईँहरू आउनु सक्नुहुन्छ कि हुन्न जस्तै कुरा गर्नुभयो। अनि अलिकति हामी पनि अब जान अलि अप्ठ्यारै भयो होइन। अनि त्यतिकै सम्पर्कविहीन हुनुभयो क्या इनेबल इन्डिया चाहिँ। अनि इनेबल नेपालको बारेमा चाहिँ यस्तै हामीले टिभीमा देखेको थियौँ। अनि देखेर सबैले भन्नुभयो कि बाबुको यस्तो छ त्यहाँ जाऊ भनेर भन्नुभयो। अनि हामी खोज्दै आयौँ। अनि त्यसपछि नाप त्यही दिनमा दिएर गयौँ।
अब यो हात बिना बाबुलाई कतिको गाह्रो हुन्थ्यो,
हात नहुँदाखेरि बच्चा बेलामा चाहिँ धेरै गाह्रो हुन्थ्यो कि, अहिले चाहिँ अलिकति उसलाई कम्फर्टेबल भइसके जस्तो लाग्थ्यो होइन। पहिला बच्चा बेलामा त धेरै गाह्रो हुन्थ्यो। अब बच्चा बेलामा त अरूको हात हेर्छ उसको छैन भन्ने जस्तो हुन्छ होइन। स्कुल जान पनि मान्दैन, साथीहरूले के के भन्दो रहेछ खै, स्कुलहरू पनि जान मान्दैन थियो।
कसरी सम्झाउनुहुन्थ्यो, कसरी बुझाउनुहुन्थ्यो?
खै कति साथीहरूले जिस्कायो यस्तो भन्थ्यो कि बाबुले चाहिँ जिस्कायो, म स्कुल नजाने के के भन्थ्यो कि। अनि त्यसपछि अनि स्कुलमा गएर हामीले एकचोटि कुरा गऱ्यौँ, यस्तो यस्तो बच्चाको यस्तो यस्तो जिस्काएको रहेछ, अब के हुन्छ उसलाई अब पढ्न मान्दैन, के हुन्छ त्यो गर्न सक्नुहुन्छ गर्नु भनेर भने। अनि सबैलाई सम्झाइसकेर अनि पछि चाहिँ रेगुलर जान थाल्यो।
बाबु कति क्लासमा?
1।
1 क्लासमा। अनि साथीहरूले के भनेर जिस्काउनुहुन्थ्यो त बाबुलाई?
के भने जिस्काउँथ्यो तिमीले?
के भनेर जिस्काउनुहुन्थ्यो?
हात छैन भनेर।
हात छैन भनेर जिस्काउनुहुन्थ्यो नि। अब त हात छ नि त होइन? अब के भन्ने साथीहरूलाई गएर सबैलाई हात देखाउने हो होइन? नदेखाउने कसैलाई, लुकाएर राख्ने हो?
म त स्कुलमा जाँदा यो फुकालेर नै जान्छु।
किन फुकालेर जाने? हात त छ नि त नि अब त।
अब किन भन्नु?
लाज लाग्छ हो?
लजाउँछ।
कति वर्षको भयो बाबु?
6 वर्षको। हजुर।
अब चाहिँ के कतिको सजिलो हुन्छ जस्तो लाग्छ हजुरलाई यो कृत्रिम हात पाइसकेपछि?
अब साधारण साधारण काम जति चाहिँ गर्न सक्छ जस्तो लाग्छ क्या होइन। अब हुँदै नभएको भन्दाखेरि त अलिकति भएको राम्रो भन्छ नि, त्यस्तै भएछ क्या मलाई चाहिँ। खुसी लागेछ धेरै नै।
बाबुलाई चाहिँ कस्तो लागिरहेछ?
भन्थ्यो त
बाबुलाई लाज लागिरहेछ हो? हो?
लजाउँछ साथीहरू नयाँ मान्छे।
अब जति पनि हेरेर बसिराख्नु भएको छ होइन, जति अब हजुर इन्सपिरेसन पनि बन्न सक्नुहुन्छ, अब जति काम पहिले भएको थिएन अहिले अब हात पनि भइसकेको छ, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
जे होस् अब आफूले नभएको भन्दा भएको राम्रो भन्दै हामीले खोज्दै हिँडेको थियौँ, भयो आखिरमा भयो नि होइन। अनि यो नेपालमा जहाँ पनि हुनुहुन्छ यस्तो हात नभएकोहरू यता आउनु हुँदा हुन्छ। जस राम्रैसँग अब हातहरू दिनुभयो है, जस मलाई चाहिँ ठिक खुसी लाग्यो।
Thank you so much कुराकानी गरिदिनु भएको।
Thank you, bye bye गरिदियो।
Bye bye.
Bye bye.
हजुरको शुभ नाम?
मेरो केशव अधिकारी।
ईशान अधिकारी।
हजुर कहाँबाट आउनुभएको?
हामी सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 4बाट।
कसरी थाहा पाउनुभयो इनेबल नेपाल? कसरी थाहा पाउनुभयो यो कृत्रिम हातको बारेमा?
यसको बारेमा चाहिँ मैले यो 8 बजे पछाडिको समाचारको ब्रेक कान्तिपुर टेलिभिजनमा हाम्रो यहाँको के एमडी सरको अन्तर्वार्ता सुने अनि त्यसबाट थाहा पाएर मैले नोबेल हस्पिटलमा कल गर्नु भन्नु उहाँले नम्बर पनि जोड्नु भएको थियो। त्यहाँ उहाँलाई त्यो गरेपछि नोबेल हस्पिटल अनि यहाँ हाम्रो समतजीको नम्बर दिनुभयो, मैले आएर उहाँसँग भेटेँ।
बाबुको हात पहिलेदेखि यस्तो या पछि केही?
यो जन्मँदाखेरि नै यस्तै हो, टिचिङ हस्पिटलमा जन्मिएको, जन्मिँदा नै यस्तै हो।
अब त्यतिखेर त्यस्तो हात जोड्ने या हुनसक्छ भन्ने खालको कुराहरू डक्टरसँग भएको थियो कि थिएन?
डक्टरसँग अब त्यो अब यस्तो जन्मेपछि घर परिवारमा अलिकति अलि असजिलो भयो होइन,
के भन्नुभएको थियो घर परिवारमा, फ्यामिलीमा?
यो सन्तानमा नभएको यस्तो जन्मियो त्यस्तो भन्नुभएको थियो। अनि त्यहाँको डक्टर्सहरूले चाहिँ यस्तो अब धेरै जन्मिन्छ, यस्तो मान्छेहरू राम्रो हुन्छ, तपाईँहरूले पढाउनुहोस्, योभन्दा धेरै नराम्रो मान्छेहरू धेरै कस्तो जन्मिया हुन्छ भन्ने कुरो गर्नुभयो। अनि त्यसरी सम्झाउनु भयो हामीलाई।
सम्झाउनु भयो र अहिले हात पनि पाउनुभयो बाबुले। बाबु कति क्लासमा पढ्ने?
9मा।
9मा। वहीँ सिन्धुपाल्चोकमै हो?
होइन,
कपनमा।
यहाँ कुन स्कुल?
घटराज मेमोरियल स्कुल।
अहिले हजुर यतै बस्नुहुन्छ?
अहिले हामी कपनमै बस्छौँ।
कपनमा बस्नुहुन्छ।
हजुर,
को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा हामी अहिले अब श्रीमान श्रीमती अनि उसको बहिनी छ, हामी 4 जना छौँ। हजुर,
यो जस्तो अब हात लगाइसकेपछि चाहिँ होइन कतिको सजिलो भएको छ?
धेरै सजिलो हुन्छ।
स्कुलमा चाहिँ के भन्छ साथीहरूले जिस्काउनुहुन्थ्यो पहिले? के भन्नुहुन्थ्यो? केही भन्नुहुँदैन थियो, साथी सबजना सपोर्टिभ हुनुहुन्थ्यो हो?
हो।
अब जस्तो पहिले चाहिँ के बन्छु या एम के हो बाबुको, त्यो सुनौँ न अलिकति।
केही छैन सोचेकै छैन।
केही छैन है, सोच्नु नै भएको छैन। अब सोच्ने कि? अब सोच्ने हो, के बनाउँछु बाबुलाई भनेर सोच्नु भएको छ? अब प्यारेन्ट्सहरूको त हुन्छ नि, अब मेरो छोरा यस्तो बन्दै हुन्थ्यो
बन्छु भन्ने चाहिँ मेरो छैन होइन, उसले चाहेको पढाउने होइन, सकेसम्म मैले सकेको भन्ने गर्ने
गर्ने, उसलाई जे मन लाग्छ ऊ त्यही बन्छ होइन त? जस्तो अघि अलिकति सरले फ्यामिलीको कुरा गर्नुभएको थियो होइन, अब अहिले चाहिँ कतिको के भन्नुहुन्छ? बाबु पढि पनि रहेछ, क्लास 9मा पुगिसक्यो, त्यस्तो के के कुराहरू के के भन्नुहुन्छ?
होइन। अहिले त त्यस्तो खासै केही छैन। स्कुलमा पनि पहिला मैले त्रिज्योति भन्ने स्कुलमा पढाएको 6 क्लाससम्म। त्यहाँ चाहिँ एउटा टिचरै अलि उही जस्तो, उसको चाहिँ सबै भएको अलि शारीरिक अलि त्यस्तो थियो। उहाँले नै अलि राम्रोसँग हेरविचार गरेर उहाँलाई उसलाई त्यहाँ 6 क्लाससम्म राम्रै पढाउनु भयो होइन। अनि त्यहाँबाट अब आर्थिक अलिक भएर हामीले त्यो स्कुलमा पढाउन सकेनौँ। अनि अहिले यो चाबेल क्याम्पस, त्यो पशुपति क्याम्पसको प्रिन्सिपल घटराज सरको छोराले खोल्नु भएको छ घटराज मेमोरियल भन्ने। अनि उहाँ मेरो हाम्रो कोठाको सँगै पनि छिमेकी जस्तै पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ अहिले हामीलाई 60% डिस्काउन्ट दिएर उहाँलाई पढाइरहनु भएको छ।
अब यस्तो कृत्रिम हात लगाउने बाबुलाई भनेर फ्यामिलीमा पनि त कुरा भएको थियो होला नि होइन, के कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो?
यस्तो कृत्रिम हातको बारेमा चाहिँ मेरो एउटा बुवाको मामाको छोरोको चाहिँ उसको आगोले पोलेर दुइटै खुट्टा नभएको मेरो दाइ हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ यो बनेपा अपाङ्ग हस्पिटलमा काम गर्नुभएको थियो 1-2 वर्ष। अनि उहाँसँग मैले सल्लाह लिएँ होइन। सल्लाह लिँदाखेरि अब खुट्टालाई चाहिँ खर्च गरेर हिँड्न सक्ने बन्छ होइन, हातलाई चाहिँ अब त्यहाँ त्यो हस्पिटलमा यो अर्को दुइटै नहुने, अब पेन्ट समाउन नसक्नेलाई चाहिँ अब जस्तो अब यो छ दुइटै छैन होइन, यो छ, त्यसलाई चाहिँ यो बिचमा नाडी चिरेर पेन र चम्चा समेत समाउन मिल्ने बनाउनु मिल्छ। तर उसको अब अर्को हात भएको कारणले यो खर्चपट्टि नलागौँ, यसमा केही उ गर्नु पर्दैन भन्ने कुरो गर्नुभयो। अनि त्यस्तै बसिरहेको थियौँ। अनि पछि अब त्यो प्लास्टिक सर्जरी चाहिँ उसले चाह्यो भने गर्ने भन्ने सोचमा थियौँ हामी होइन। अब सानोमा गर्दा त्यो अब चेन्ज गरिबस्नु पर्ने, खर्च बढी आउने भएकोले अब 18-20 वर्ष पुगेपछि अब बढ्ने क्रम रोकिएपछि चाहिँ हामीले त्यो प्लास्टिक सर्जरीमा जाने भन्ने सोच थियो हाम्रो होइन। त्यो सोच हुनुभन्दा अगाडि नै अब यो अहिले हामीले थाहा पायौँ, यसमा नै खुसी छौँ हामी।
अब बाबुलाई चाहिँ होइन जस्तो अहिले कस्तो फिल भइरहेको छ त्यो पनि भनिदेऊ होइन, अनि पछि गएर बाबाले भने जस्तै प्लास्टिक सर्जरी गर्ने हो त के छ सोच, कि सोचेको छैन अहिले?
छैन।
सोचेको छैन। अहिले कतिको सजिलो भएको छ?
धेरै सजिलो।
सजिलो भएको छ। एकचोटि चलाएर देखाइदिनु न हाम्रो अडियन्सलाई। ओके, अब हामी अन्ततर्फ पनि छौँ होइन। जति पनि भ्युवर्स हेरिराख्नु भएको छ, जस्तो पनि जति पनि हजुर जस्तो प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, जति पनि बाबु जस्तो अरू बाबु नानुहरू हुनुहुन्छ, उहाँहरू प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यो अब प्रकृतिले अब दिएको कुरो होइन, अब आफूले सक्ने गर्ने हो होइन। अब आफ्नो कर्म आफूले लिएर आउँछ। अब उनीहरूलाई अब हामीले चाहिँ सही मार्ग देखाउने सकेको गर्ने, अब हामीले मात्रै गर्छु भनेर पनि भएन, उनीहरूमा पनि चाहना आउनु पर्यो अब पढ्ने लेख्ने खेल्ने कुरोमा होइन। अब त्यही हो, उनीहरूको चाहना अनुसार सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।
बाबुले के भन्न चाहनुहुन्छ अन्तिममा? केही छैन त्यस्तो। हस्, thank you so much कुराकानी गरिदिनु भयो।
धन्यवाद हजुर।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।